फ्रेन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानल टेक्निकल नेपालमा। र आज फेरि म तपाईहरु सामु आज एउटा अर्को भिडियो लिएर आइसकेको छु। आशा छ कि तपाईहरुलाई यो भिडियो मनपर्छ। र आजको भिडियो तपाईहरुको लागि फेसबुक ह्याक र तपाईको फेसबुक कसैले चलाउन लागेछ र त्यसले लगइन गर्यो त्यो तपाईहरुले कसरी थाहा पाउनुहुन्छ त्यसको लागि तपाईहरुलाई बताउन गइरहेको छु। र सुरु गर्नुभन्दा पहिले तपाईहरुलाई म जानकारी गराउन चाहन्छु, जसले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गर्नु हुन हार्दिक अनुरोध गर्दछु र मेरो भिडियोलाई सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सुरु गरौँ। सबैभन्दा सुरुमा तपाईले मोबाइल एप्लिकेसनमा जानुहोस्, फेसबुकमा, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसके तपाईले माथि हेर्न सक्नुहुन्छ, यतापट्टि माथि हेर्नुहोस्, यो माथि अप्सनमा माथि साइडमा हेर्नुहोस् तिनवटा उयो, तिनवटा दर्का, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईले तल जानुपर्ने हुन्छ। तल गएपछि तपाईले यहाँ चुज गर्नुपर्ने हुन्छ एकाउन्ट सेटिङ, यसमा क्लिक गर्नुहोस् एकाउन्ट सेटिङमा। र यसमा क्लिक गरेपछि तपाईहरुको ठाउँमा यस्तो अर्को हेर्नुहोस् माथि जेनरल सेक्युरिटी एन्ड लगइन भन्ने, तपाईले यहाँ सेक्युरिटी एन्ड लगइन भन्नेमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईको मोबाइलमा कुन कुन मोडलको मोबाइलले अथवा कम्प्युटरले लगइन गरेछ त्यो तपाईले हेर्न सक्नुहुन्छ। र मैले अहिले हेर्नुहोस् सामसुङ ग्यालेक्सी ट्याब A7 मा लगइन छु, हेर्नुहोस् एक्टिभ now यहाँ लेखिरहेको छ, हेर्नुहोस् यसरी तपाईले हेर्न सक्नुहुन्छ। र तपाईले यहाँ हेर्न सक्नुहुन्छ टुडे आज। र तपाईले तल हेर्न सक्नुहुन्छ login using your profile picture, तपाईले आफ्नो प्रोफाइल पिक्चरद्वारा पनि आफ्नो फेसबुक लगइन गर्न सक्नुहुन्छ। र अर्को हेर्नुहोस् चेन्ज पासवर्ड, तपाईले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। र अर्को विशेष कुरा चाहिँ तपाईहरुको यहाँ हेर्न सक्नुहुन्छ सेटिङ अफ एक्स्ट्रा सेक्युरिटी, तपाईले यहाँ हेर्न सक्नुहुन्छ get alert about unrecognised login, यानि कि तपाईको फेसबुक तपाईभन्दा अरू कसैले चलाएको छ भने त्यो तपाईले कसरी थाहा पाउने, तपाईले यहाँ हेर्नुहोस् login if you get an alert from an unfamiliar location or browser, यानि कि तपाईको कसैले आफ्नो फेसबुक चलाएको छ भने त्यो कसरी अलर्ट गर्ने, यानि कि तपाईले कसरी त्यसले गर्न थाहा दिन्छ, त्यो मेसेज तपाईलाई दिन्छ। You will be able to reset your password and secure your account, यानि कि त्यस तपाईलाई मेसेज गर्छ र तपाईले त्यही फेर तपाईलाई एउटा लिङ्क भेट्छ, लिङ्क पठाएपछि तपाईले त्यसलाई रिसेट गर्न सक्नुहुन्छ छिनको छिन। र तपाईले यहाँ हेर्न सक्नुहुन्छ add another email mobile number, तपाईले यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। तपाईले आफ्नो इमेल अथवा फोन नम्बर लाउन सक्नुहुन्छ। यहाँबाट मैले हेर्नुहोस् माथि इमेल लाएको छु, हेर्नुहोस् यसरी मैले माथि इमेल लाएको छु। मैले यानि कि मेरो फेसबुक कसैले यानि कि कुनै मोबाइल अथवा कसैले मेरो फेसबुक लगइन गर्यो भने मलाई यो इमेलमा हेर्नुहोस् यो इमेल मार्फत मलाई जानकारी हुन्छ कि मेरो फेसबुक कसैले लगइन गरेको छ। र तपाईँले मोबाइल पनि युज गर्न सक्नुहुन्छ। हेर्नुहोस् मेरो यहाँ एड फोन नम्बर पनि छ तल, यानि तपाईँले यसरी क्लिक गरेर आफ्नो मोबाइल नम्बर हालेर आफ्नो कुनै पनि फेसबुक कसैले गर्यो भने तपाईँले यसरी थाहा पाउन सक्नुहुन्छ। र यसरी तपाईँले आफ्नो कसैले आफ्नो फेसबुक गरेछ भने यसरी तपाईँले थाहा पाउन सक्नुहुन्छ। र यसरी नै तपाईँले आफ्नो फेसबुक सेक्योर राख्न सक्नुहुन्छ आफ्नो पासवर्ड। र फ्रेन्ड कस्तो लाग्यो मेरो भिडियो, आशा छ कि तपाईँहरूलाई मन पर्यो। कृपया लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। जय नेपाल।